प्रतीक भाइले अनुहार बिगारेको देखेर चाहिँ मलाई एकदम हाँसो लागिरहेको थियो। अनि आज झापामा टेम्परेचर चाहिँ एकदम हाई थियो। अनि भाइले चाहिँ बेला बेला निन्जा टेक्निक नि देखाउँदै थिए होइन। अनि हामीले चाहिँ आज चटपटे खाजा खाएको छौँ यता पाथिभरा चोकतिर आएर। आज भाइको चाहिँ अलिकति दिन बिग्रेको छ क्या, यो ऋषि भाइले चाहिँ उसलाई तनाव दिएका छन् आज होइन। अनि हामीले चाहिँ फाइनल्ली कामसाम सकेर अहिले चाहिँ गोदाम फिर्किँदैछौँ। Hello guys, welcome to my mini vlog. I hope हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ शुक्रबार, आज चाहिँ हाम्रो सालबारीतिरकै ट्रिप थियो। अनि आज चाहिँ हाम्रो सामान पनि धेरै थिएन कि, अनि हामी चाहिँ सामानहरू लोड गर्दै थियौँ। अनि आज प्रतीक भाइ चाहिँ एकदम स्याड छन् होइन। ऋषि भाइले चाहिँ उसलाई आज एकदम के के भनिदियो, के के गर्यो हो होइन। अनि मलाई चाहिँ उसको अनुहार देखेर एकदम हाँसो लागिरहेको थियो। अनि हामी चाहिँ सामान हालेर अहिले चाहिँ यता झिलको छेउतिर आएर सामान झार्दैछौँ। गर्मी पनि आज यति धेरै छ गाइज होइन, पुरै घाम यस्तो लागेको छ। अनि आज हाम्रो सामान चाहिँ यति नै हो, हाम्रो सामानै थिएन, त्यही पनि दाइले सामान लोड गर्दाखेरि चाहिँ एकदम ढिला गरिदिनु भयो आज होइन। किन हो, हामीले खुरुखुरु काम गऱ्यो भने 2 घन्टामा काम सिद्धिन्छ, तर हाम्रो सामान लोडै ढिलो भयो। हामी चाहिँ गोदाममा गएर 3 घन्टा जति चाहिँ यत्तिकै बस्यौँ क्या। अनि त्यसपछि मात्र दाइले सामान लोड गरिदिनु भयो। अनि अहिले चाहिँ हामी यता कालीस्थानदेखि तलतिर आएर सामान दिँदैछौँ। अनि यो भाइहरू चाहिँ यत्तिकै हो क्या, जतिखेर चलेको चले गर्छन् दुईजना होइन। अब यहाँको सामान दिइसकेर चाहिँ हामी सालबारीतिर जान्छौँ। अनि त्यताको सामान दिइसकेर सरेडागी जान्छौँ। गाइज, अहिले चाहिँ हामी ठ्याक्कै सालबारी आइसकेको छौँ। अनि यो चाहिँ मेरो घर नजिकैको पसल हो, मेरो घर चाहिँ यहीँ परतिर हो कि, यहाँदेखि चाहिँ टाढा छैन। आज चाहिँ हाम्रो सरेडाँगीसम्मको मात्र सामान छ, त्यहाँदेखि उताको सामान चाहिँ छैन। सरेडाँगी गएर हामी फेरि फिर्केर सालबारी चोक आउँछौँ, त्यहाँको सामान दिएर बुट्टाबारी जान्छौँ। अनि हाम्रो काम चाहिँ सकिन्छ। अहिले चाहिँ हामी यता कालीझोडातिर आएर सामान झार्दैछौँ गाइज। यहाँ आइपुग्दाखेरि चाहिँ 1-2 बजिसकेको थियो। अनि घाम पनि यति लागिरहेछ, आज काम गर्न पनि लास्टै अल्छी लागिरहेछ कि। अनि हामीले चाहिँ यत्तिकै बस्दै बस्दै काम गर्दै थियौँ। अहिले चाहिँ हामी सरेडाँगी आइसकेको छौँ। अनि यहाँको सामान चाहिँ लगभग सबै सामान हाम्रो यहीँ झर्छ, अलिअलि सामान रहन्छ। अनि त्यो सामान चाहिँ सालबारीतिरको हो। यहाँ चाहिँ दाइले रिटेलिङ गर्नुहुन्छ नि त बाइकबाट, त्यही भएर यहाँ चाहिँ धेरै सामान झार्नुहुन्छ। अब चाहिँ गाइज हामी यहाँको सामानहरू पनि झार्छौँ। हामीलाई चाहिँ अलिअलि भोक पनि लागेको छ होइन, त्यस्तो धेरै भोक पनि लागेको छैन आज, त्यही भएर हामीले चाहिँ चटपटे खाने भनेर प्लान बनाएको छ। यहाँको काम सकेर चाहिँ हामी चटपटे खान जान्छौँ। अनि प्रतीक भाइले चाहिँ मलाई ऋषि भाइलाई आइतबार म यस्तरी कुर्छु, मलाई घरमा बुढीले केही भनोस् न भन्दै मलाई निन्जा टेक्निक देखाउँदै थिए। अनि अहिले चाहिँ हामी सामान झारिसकेर यता तलतिर आएर चटपटे खाँदैछौँ पाथिभरा चोकमा। हामीले चाहिँ गिलो चटपटे खाएको सुरुमा, त्यो चाहिँ मलाई खासै मिठो लागेन। अनि मैले चाहिँ सुक्खा खाएँ, भाइहरूले चाहिँ फेरि गिलै खाएँ। सुक्खा चटपटे चाहिँ एकदम दामी थियो। अनि हामी चाहिँ अहिले चटपटे सटपटे खाएर यता सालबारी चोक आइसकेको छौँ। यहाँनिर चाहिँ एउटा पसलमा सामान थियो हाम्रो। अनि सामान दिएर बसिरहेको छौँ। भाइले चाहिँ गन्दैछन् उताभित्र, ऋषि भाइले चाहिँ सामान रुजु गराउँदैछन्। फाइनल्ली गाइज अहिले चाहिँ हामी बुट्टाबारी आइसकेको छौँ। आजको हाम्रो लास्ट यात्रा यहीँसम्मको थियो। अब यहाँ एक दुईवटा पसलमा सामान छ, त्यो झारिसकेर चाहिँ हामी गोदाम जान्छौँ। अनि यता हाइवेतिर चाहिँ एकदम धुलै धुलो छ क्या, आजभोलि चाहिँ हिँड्नै मन लाग्दैन होइन, यति धुलो छ बाटोमा, यस्तो दिमाग खराब हुन्छ क्या धुलो पुरै। अब सिसा लाग्यो भने पनि गाडीभित्र सबै छिर्छ, अनि खुल्लै राखेर हिँड्यो, धुलोले दिमाग खराब गराउँछ। आज चाहिँ हामीलाई दाइले काम सकेर कल गर्नु, कोक लिन जानुपर्छ कि बा भन्नुभएको थियो। अनि हामीलाई चाहिँ एकदम अल्छी पनि लागिरहेको थियो, आज नपठाए हुन्थ्यो जस्तो भइरहेको थियो। त्यतिकैमा काम सकेर कल गरेको, आज जानु पर्दैन रे, आइतबार मात्र जानु भन्नुभयो। अनि हामी चाहिँ खुसी हुँदै काम सकेर गोदामतिर लाग्यौँ। गाइज यो बाटोहरू चाहिँ नबनुन्जेलसम्म चाहिँ एकदम कष्टै हुने भयो क्या यताको जनताहरूलाई होइन। अब यति धुलो उड्छ अनि बाटो पनि एकदम खत्तम छ, गाडी गाडी ढुट्टो हुन्छ होइन। अनि धुलो पनि एकदमै उड्छ कि, पानी परेको बेला त ठिकै हो, पानी नपरेको बेला त आमामा अगाडि गाडी हिँड्यो भने, अझ गाडीमा हिँड्नेलाई त ठिकै हो, बाइकमा यात्रा गर्न चाहिँ एकदम असहज भएको छ अहिले। अझ यो बाटो पुरै बनिसक्न त धेरै टाइम लाग्छ होला, त्यही पनि चुनाव पछाडि चाहिँ एकदम तीव्र गतिमा काम भइरहेको छ। त्यही पनि धुलो चाहिँ लास्टै छ के। अब पानीहरू छिटिदिनु भने त धुलो त नियन्त्रण हुन्थ्यो, तैपनि त्यसरी पानी चाहिँ हाल्दैनन्। गाइज आजको भ्लग चाहिँ यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, कपलिङ गरेर सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद।